Control.
Hope first bite है गाइज। हेलो एभ्रिवान, के छ गाइज? सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। आफ्टर लङ टाइम युट्युबमा आइरहेको छु, सबैले माया देखाइदिनु होला। सो आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि मैले चाहिँ फर्सी उसिन्नु पर्ने हुन्छ दिउँसोको खाजामा। देख्न सक्नुहुन्छ टन्टलीपुर घाम लागिरहेछ बाहिर चाहिँ। सो जाडोको मौसममा तातो फर्सी खाइदिने हो। आज चाहिँ के छ भन्दाखेरि फर्सी पनि लास्टै ठुलो छ क्या, 15 देखि 20 केजीसम्मको होला लगभग। तपाईँहरूलाई देखाउन म चाहन्छु। हाम्रो फर्सी चाहिँ यहाँनिर छ है, कत्रो ठुलो छ भने तपाईँहरूलाई, अम्बो यति ठुलो छ। यो फर्सी चाहिँ मैले उसिन्नु पर्ने हुन्छ। अब ग्यास चाहिँ छन्चै छ, ग्यासमा होइन, अब चुल्हामा उसिन्ने हो। अब यहाँनिर चाहिँ चुल्हा चाहिँ फेरि यता हो हाम्रो चुल्हा, टक्कसँगले बाहिर। आमामामा कति धेरै फोहोर क्या, छ्याट किचन त यार बवाल छ। सो गाइज मैले चाहिँ यसलाई धुनुपर्ने हुन्छ है। सो म यसलाई धुन्छु। हाम्रो यहाँनिर छ धारा चाहिँ, हेर्नु त यत्रो ठुलो, अम्बो कत्रो ठुलो क्या, आत्तेरे यत्रो फर्सी त मैले देखेको पनि थिइनँ हौ। यसलाई म धुनुपर्ने हुन्छ। यसरी धारा यहीँ छ, पहिला धुनु पऱ्यो नि त हौ। के आम्बो कत्रो दर्रो। आम्बो सानोमा चाहिँ हामी यो यति चाहिँ हामी काट्थ्यौँ होइन, अनि अठाउनेसँगको चाहिँ खाएको खाने भनेर झगडा हुन्थ्यो क्या, यो अठाउनेसँगको म खान्छु र तँ खान्छु भन्दै। अब चाहिँ ठुलो भइसक्यो, यो वास्तै छैन। वाउ गाइज, let's see, कम कम खाने हो क्या, खतरा रहेछ यार। आमामामा। अब यो निकाल्ने हो क्या, पुरै यो निकाल्नुपर्छ अनि खाने हो। म यहीँनिर राख्छु। कस्तो दामी रहेछ हौ, वाउ यस्तो भयो। अब यसलाई अझै चक्कु छ, चक्कुले मजाले गर्नुपर्छ क्या। फेरि एकचोटि धुन्छु ल। दामी मजाले धोएकै गएकै छैन हौ। छुरी फेरि खतरा छ, कस्तो दामी छ हौ, वाउ आमामा कस्तो दामी देख्यो। गाइज मैले चाहिँ यहाँ फर्सी काटिसकेँ है। पम्किन, बिग पम्किन हो नि फेरि, कत्रो छ भने यस्तो दामी हो। हेर न कत्रो क्या, म त सक्ड नि। अझै छ यहाँनिर 10 केजीभन्दा बेसी होला। मैले चाहिँ यति मात्र पकाउनु लागेको। ल पकाएर भन्छु है कस्तो छ गाइजहरूलाई। मलाई लाग्छ है हो मिठो छ क्या। आम्बो यत्रो गरौँ छ अनि। ल म चाहिँ आगो फुक्नु गएँ गाइज। हाम्रो चुल्हा चाहिँ यहाँनिर छ है, बबाल 3 चुल्हे फेरि, यहाँ दुईवटा यहाँ एउटा।
सो म यहाँ चाहिँ आगो फुक्नु पर्ने हुन्छ। ए भाले कुद्दैछ त अगाडिबाट। यस्तो तेल चाउचाउहरूको यसरी खोल छ भने चाहिँ यसरी सल्काउनु सजिलो हुन्छ है। आगो चाहिँ टक्क सल्किँदैछ है गाइज, सानो चुल्हामा, ठुलो चुल्हा यता छ है। यहाँनिर चाहिँ छिटो हुन्छ भनेर मैले यहाँ गरेको। यहाँनिर पानी हाल्ने थोरै, यति मात्र हाल्ने। जति थोरै पानीमा पकायो त्यति मिठो हुन्छ कि गाइज, त्यही भएर ठुलो ठुलोलाई मुनिबाट यसरी राखिदिनु। सो गाइज मैले चाहिँ यहाँनिर फर्सी काटेर पनि हालिसकेँ, भोरी भइसक्यो है, भोरी भइसक्यो। अब यहाँ चाहिँ तपाईँहरूसँग यस्तो प्लास्टिक छ भने यो प्लास्टिकले छोप्ने हो। कुकरको बिर्को भयो भने कुकरले नछोप्नु है, किनकि अब गल्किन्छ क्या बेसी, त्यही भएर यसले छोप्ने हो यसरी माथिबाट टक्कसँगले यसरी। अनि कुकरको ढक्कन मात्र हाल्ने, सिठी नलाउने। सो अब पाक्छ, पाकेपछि तपाईँहरूलाई भिडियो देखाउँछु है। गाइज हाम्रो यहाँनिर पाक्दैछ है फर्सी, टक्क आगो लाग्दैछ। अब लगभग पाक्न आँटिसक्यो होला, हेरौँ है त कस्तो छ। हाम्रो चाहिँ फर्सी पाकिसक्यो गाइज। ए म पनि उसले निकाल्छु। अरे पाकेको छैन क्या कुनै फेरि, होइन यस्तो त पाकेको। गाइज हामीले चाहिँ यहाँनिर फर्सी पकाएर पनि खाइसक्यौँ, मिठो रहेछ।